हेलो हेलो हेलो, हामी चाहिँ अहिले ताप्लेजुङको पाथीभरा दर्शन गर्न गइराखेको छौँ। केटाहरू पछाडि छ।
या
यो चाहिँ ठुलो फेदी भन्ने ठाउँमा नै ठ्याक्कै पुगियो। यहाँदेखि माथि यहाँ पनि ठुलो बजार रहेछ। Guys hello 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 hello, कस्तो लाग्दैछ उकालोको यात्रा? पूजाको सामानहरू यहाँ पाउँदो रहेछ है।
हामीले चाहिँ कहाँदेखि ल्यायो अरे दाइ?
हामीले चाहिँ तल्लो फेदीदेखि नै ल्याउन सफल भइयो। यो त ठुलै बजार रहेछ नि त, निकै ठुलो बजार पो रहेछ त।
आउनु पर्ने हो।
के चाहिँ हो? ए
उयो बान्दा नि हुन्छ।
नबाँधु होला हौ टाउकोमा त। पाथीभरा लेखेको। यति राम्रो राम्रो होटेलहरू रहेछ यहाँ बस्नको लागि, खानको लागि। तर मासुको व्यवस्था चाहिँ हुँदैन होला है।
घरै राम्रो, बाटै राम्रो, मान्छे राम्रो।
मन्दिर जाने बाटोमा मासु खानु मनाइ छ है, त्यही भएर चाहिँ गर्मी गर्मी हुँदो रहेछ अलिकति। हाम्रो भाइ राजाहरू या या
या या दाइ, या या या, छुट्टी छुट्टी।
साह्रो पऱ्यो।
छिट्यौँ आन्टी, छिट्यौँ गर्दा
ठुलै पो बजार रहेछ त हौ यहाँ त। ए उ यहाँ रहेछ त पाथीभरा त। यो चाहिँ पाथीभराको उयो रहेछ हो। यहाँदेखि अब कति लाग्छ होला? 15 मिनट
हिँड्छौँ नि, गुटुङ अब एक घन्टा।
यहाँदेखि। ओहो या, ओ my God, यात्रा त लामो रहेछ नि त हौ, 1 घन्टाको रहेछ अझै है।
अरे
कसरी पुग्नु? हेलो दाजु,
दाजु गुड मर्निङ, सन्चै हुनुहुन्छ दाइ?
अस्थायी प्रहरी चौकी पनि रहेछ। ठुलो पो रहेछ त बजार त यहाँ त।
त्यो फोटोको कसरी?
कुन फोटो? अबुई हेर फुल कति राम्रो, हेर डेकोरेसन चाहिँ बबाल राम्रो रहेछ है यहाँको
हेर हेर, ओए चिसोले हान्ला जस्तो भयो त हौ। वा
है। Hello aunty, good morning.
दिदीको टिकटक लाइभमा हुनुहुन्छ जस्तो छ। अब चाहिँ मन्दिरबाट
अब चाहिँ गेटमा पुग्यो। ठुलो फेदीलाई क्रस गरेर उकालो लाग्यो।